हेलो एभ्रिवान, नमस्ते, welcome to my new vlog. साथीहरू, आज फेरि बुवाको हस्पिटल छ, बुवाको हस्पिटल जाँदैछौँ हामी। फाइनली हस्पिटल आइपुग्यो है। यो माउन्ट कार्मल हस्पिटल हो। आज बुवाको यो अमेरिका बसाइको सेकेन्ड टाइम हस्पिटल ल्याएको छौँ हामीले। बुवा र म वेटिङमा बसिरहेको छु। अब भित्र कतिखेर बोलाउँछ, वेटिङमा बसिरहेको छु बाहिर। डाक्टरले चेक गरेर गइसक्नुभयो, अब ब्लड वर्क गर्न जानुपर्छ। अब फेरि हामी यहाँ बुवाको ब्लड वर्क गर्न आयौँ। त्यहाँ डाक्टरले चाहिँ ब्लड वर्क गर भनेर यता पठायो। अब चाहिँ यहाँ ब्लड वर्क गरिन्छ। फाइनली बुवाको आजको हस्पिटल डन भयो। अब चाहिँ बुवालाई केही राम्रो हुन्छ कि अब मेडिसिन फार्मेसीमा पठाइदिन्छ अरे क्रोगरमा। अब राम्रो हुन्छ कि। कस्तो लाग्यो बुवा यो हस्पिटल?
अस्पताल धेरै ठुलो अस्पताल हो यो।
अस्पताल ठुलो छ, सेवा सुविधा पनि राम्रै छ यसमा। यो एरियाकै सबभन्दा ठुलो हस्पिटल।
यो इन्डियाको जिजीभन्दा पनि ठुलो हो।
यो ठुलै छ, यो बिल्डिङ छुट्टा बिल्डिङ छन् यसका सबै। यो चाहिँ एउटा बिल्डिङ मात्र हो, पछाडितिर अरू बिल्डिङहरू पनि छन् यसका। अब आजको हाम्रो बुवाको हस्पिटलको काम सबै सक्यो, चेक जाँच गरेर सक्यो, ब्लड पनि गरेर सक्यो। अब मेडिसिन चाहिँ फार्मेसीमा पठाइदिन्छ। अब हामी चाहिँ घर जान लागेको। अब यहाँ काम चाहिँ सक्यो हाम्रो। ग्यास सकेर चाहिँ एकछिन ग्यास हाल्नु पऱ्यो यहाँ। क्रोगरमा छु अहिले, क्रोगरको पार्किङमा ग्यास हालेर जानु पऱ्यो, गाडीमा ग्यास सकिरहेछ। यो हाम्रो नेबरहुड हो है। बुवाको हस्पिटल आइपुग्यो। अब चाहिँ हामी खाना खान थाल्छौँ। यो मौसम पनि के खालको के खालको, अघि अघि घाम लागिरहेको थियो, अहिले पानी आइरहेछ। बुवा यो मौसम कस्तो लाग्यो मौसम आमालाई?
मगी त ठिक छ, किनभने नआले मन दिमाग खराब हुँदैन।
गर्मी बेला दिमाग खराब हुन्छ।
गरिब त यो टाउकै खराब हुन्छ।
आमालाई कस्तो लाग्यो मौसमको? अलिकति पानी आउँछ, पोखरा जस्तो मौसम क्या यो, पोखरा जस्तो, कतिखेर पानी आउँछ कतिखेर। यस्तै हो पोखराको वेदर पनि। हामी बाहिर बसेर यहाँ गफ गर्दैछौँ। अब के गर्ने, दिउँसो खाली छौँ, आज छुट्टी छ, अनि बाहिर सबैजना बसेर गराजमा गफ गरिरहेछौँ। बाहिर पानी आइरहेछ। हामीले अब यसरी यो बकेटमा है यसरी के के छरिरहेछौँ। गमला त गमलामा सानो बारी यसरी बनाउँदैछौँ। ए यहाँ बुवा अरू यो बाल्टिनहरू यसरी बन्दैछ हाम्रो घरको है। अहिले हामी यता स्कुल पार्किङमा आएको छौँ। अहिले स्कुल पार्कमा यसो नानीलाई खेलाउन, नानीलाई पिङ खेलाउन भनेर यहाँ खेलिरहेछन् हजुरआमा नातिनी। नानी यहाँ धेरै छैन कि खेल्ने होइन, त्यहाँ काकीको घर नजिक धेरै छ नि खेल्ने, त्यो स्कुल पार्किङमा जाउँ ल, त्यहाँ खेलाउँ ल, आऊ त। अहिले हामी क्रोगर आइपुग्यौँ। एकछिन सब्जी लिन जानु छ, त्यही भएर बुवा आमा सबै हामी सँगै छौँ। यो क्रोगर हो, क्रोगरको बाहिर फुलहरू राखिरहन् बेच्नलाई। जाउँ नानी जाउँ। यहाँ के को साग रहेछ आमा?
साग त यहाँको बिहाको पनि छ, साग त छैन के गर्ने, तोरीको साग छ, मुलाको साग छ, भाजीका पात, उयो के अरे पुदिना माथि
पुदिना छ।
ऊ प्याजको, ए प्याज प्याज गाडेको लसुन, लसुन प्याज
प्याज।
फुलहरू पनि छ। अमिलो आम्लीको मलम हजुर।
चिकन, ए दुधहरू। अब हामी सब फ्यामिली वाकिङमा जाँदैछौँ, बुवा नानी आमा। ल ल हिँड हिँड जाउँ। हजुरआमालाई हेल्प गर्दैछन् नानीले साग लाउनलाई। हेल्प गरेको नानी साग लाउन? नानी के गरेको तिमी, के गर्दैछौ भने? बुवा यहाँ घाम ताप्दै हुनुहुन्छ। हामी यसो बाहिर जानलाई रेडी भइसकेका छौँ। बुवा आमा, ऊ आमाले ट्याक्क सिद्रो सिद्रो हालेर मालासाला लगाएर कुर्ता सुर्ता लगाएर पुरै बुवा चाहिँ ढाका टोपीमा ढल्किसक्नु भएको छ। अब हामी बाहिर पार्कतिर जान्छौँ। पार्कमा आज मजाको घाम लागिरहेको, त्यही भएर अरू दिन त आमा त निस्किन सक्नुहुन्न, जाडो भएर जाडो भयो जाडो भयो भन्नुहुन्छ, निस्किन सक्नुहुन्न। आज चाहिँ घाम लागेको छ, त्यही भएर एकछिन यसो पार्कतिर गएर आउनु पऱ्यो। अहिले हामी ब्ल्याक लेक मेट्रो पार्कमा भित्र प्रवेश गरिसकेका छौँ होइन। यहाँ भित्र चाहिँ कस्तो हेरौँ है, पुरै रुखहरू रहेछ नि, के मजाको शीतल छ है भित्र त।
यो हस्पिटलमा आउनुपर्छ, यहाँ प्ले गर्ने ठाउँ छ कि हामी अहिले लास्ट इयर यो त्यो अड्किन लाग्यो कि यो प्ले ठाउँमा आएको क्या।
अनि कहाँ जाने रे हामी?
कहाँ हो यो? कुन पार्क?
Metro park.
Metro park.
नेपालमा पनि जङ्गल त धेरै छ नि, यस्तो जङ्गलभित्र पार्क बनाइदिए भए, यस्तो यस्तो बनाइदिए कति राम्रो हुन्थ्यो।
फेरि चोर डाका लाग्छ जस्तो।
ए मान्छे कति हुन्छन्, के के चोट डाका लाग्ने हुने मान्छे कति हुन्छन् कति हुन्छन् यहाँ। अहिले हामी ब्ल्याक लेक मेट्रो पार्कमा आइपुगेका छौँ। यहाँ चाहिँ क्यानोपी वाक छ, यो Black Lake Woods canopy walk लेखिरहेको छ। यो माथि गएर भ्यू हेर्न मिल्ने, हेरौँ त भ्यू कस्तो छ माथि गएर।
साथै जाउँ, मम्मी आउँदैन।
नानी मम्मीलाई आउनु देऊ, मम्मीलाई आएर जाउँ। यो हो Black Lake Wood canopy walk, metro पार्कभित्र छ यो होइन। ए यसो यो फलामद्वारा निर्मित, यो फलाम काठ सिमेन्टद्वारा निर्मित यो संरचना बनाएको छ, माथि हिँड्ने, आज माथि भ्यू हेर्न मिल्ने संरचना हो।
माथि जाउँ कि जाउने जल्ला।
यो चाहिँ सिटीबाट जाने बाटो होइन। अब आमा बुवा हुनुहुन्छ, सक्नुहुन्न, त्यही भएर म चाहिँ एलिभेटर पनि चाहिँ एउटाबाट पठाउँछु बुवाहरूलाई। ब्ल्याक लेक वुड क्यानोपी वाक भनेर चाहिँ ल जाउँ नि त।
No dog allowed.
देखेको र
यो सबै काठै काठले निर्मित छ है त, सबै काठै काठ, काठका खम्बा क्या, काठका पोल हालेर सबै खुट्टीहरू सबै काठद्वारा बनाएको छ, काठद्वारा होइन।
काठै काठको सब नानी सब काठहरू छ।
यो चाहिँ एलिभेटर चाहिँ सिमेन्ट र फलामबाट भयो, अनि यो सिँढी पनि फलामबाट छ, यो सिँढी चाहिँ फलामबाट बनाएको छ।
अँ भोलि र अँ हजुर
ल हामी चाहिँ आमा बुवा सक्नुहुन्न र हामी
हजुर।
एलिभेटरबाट गइरहेछौँ। हामी अब यो एलिभेटरबाट बाहिर निस्किसकेका छौँ होइन। यताबाट जाउँ बुवा, यता। यो रहेछ टप, यहीसम्म त टप छ, वाकिङ ट्रेल जस्तो यो यसलाई चाहिँ क्यानोपी वाक भन्दो रहेछ खासमा, वाकिङ ट्रेल बनाएको छ सबैतिर, वाकिङ ट्रेलहरू छ। ब्रिज रहेछ यहाँ, ब्रिज रहेछ यहाँ। नानी गर्ने ल आऊ, ल आऊ, ब्रिजमा जान सक्छौ तिमी? ल जाऊ नि त, ल यहाँ बुवा उताबाट जानु सक्नुहुन्न यहाँबाट।
आउनु बुवा यतैबाट।
ल नानी जाऊ, सक्नुहुन्न यहाँबाट, ल जाऊ, सक्नुहुन्छ, ल जाऊ, ल जाऊ न, हिँड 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 नि त, हिँड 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 नानी, छिटो जाऊ, छिटो जाऊ न, जाऊ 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 जाऊ, अझै अब जाऊ, अब अलिकति छ, अब अलिकति छ। Keep going, keep going baby, keep going, keep going, good job. अब अर्को, अब अर्को, ल अब अर्को, यस, ल जाऊ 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 जाऊ। आमाहरू त्यहाँ हुनुहुन्छ, आमा बुवाहरू। जाऊ जाऊ जाऊ, अगाडि अगाडि मम्मी। मलाई डर लागिरहेको छ तर नानीले मजाले उ गरे यार। यहाँ तल यस्तो छ। यो हजुर, तिमी पुगिसक्यौ नानी? ल ल, छोड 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 छोड। ए म पनि सकेँ नानी। ए ल मैले पनि सकेँ। ल ए यहाँ पनि रहेछ एउटा सानो केटाकेटी खेल्ने घर। हामीले यत्रो माथिबाट आयौँ है, यस्तो माथि छ, यो तल छ। यो सानो पुल बनाएको छ डोरी डोरीले। Good job, good job. ए यस्तो छ यो यहाँ। हो सबै काठै काठको है,
अँ पहिला त राम्रो सुरु मात्रै गरेको होइन, अहिले धेरै अग्लो बनाएको छ
तर ट्रेल पनि छ, वाकिङ ट्रेल हिँड्ने।
अँ उहाँ त्यहाँ छ, उहाँ भित्र भयो। अस्ति हामी गएको थियौँ के अरे के के छ नि किरा फटेङ्ग्रा।
केरा फटङ्ग्रा हेर्ने ठाउँ त्यो के छ क्या?
अँ नानी त्यहाँबाट
प्ले गर नि त। ए प्ले गर्ने छैन अनि बस्ने मात्र छ। नानी यहाँ हो, यहाँ हो, यहाँ नानी यहाँ बस्ने भनेको।
मुनि जाऊ, नानी बुवा पनि बस्नुहुन्छ।
ए हामी यहाँ घुमिरहेछौँ क्यानोपी वाकमा, अहिले वाक गर्दैछौँ। यो पुरै काठै काठको बनाएको छ, यस्तो छ। तल हेर्दाखेरि यत्रो गहिरो छ, यत्रो छ। ल ल तपाईँहरू एलिभेटरबाट जानु होइन, म चाहिँ अब यहाँबाट हिँडेर जान्छु। ल यो फलामै फलामको सिँढी रहेछ। ल को अगाडि पुग्दो रहेछ है? ल
आँखा खोल्दा।
एलिभेटरबाट अगाडि पुग्दो रहेछ कि यहाँबाट पुग्दो रहेछ हेरौँ। म त सिँढीबाट झरिरहेको छु अहिले। फलामै फलामको सिँढी बनाएको छ यत्रो फलाम हालेर। म अगाडि पुगेँ, बुवामा पुग्नै भएको छैन। म अगाडि आइपुगेँ, बुवा आमा पुग्नै भएको छैन। ए नानी म अगाडि पुगेँ, म अगाडि पुगेँ।
जम्प गर्ने यहाँ कहाँ छ? छैन त।
म हिँड्नु
यस्तो छ यहाँको नेचर, हरियाली शीतल वातावरण यस्तो छ। अब हामी चाहिँ नेचर सेन्टरमा जाँदैछौँ, Black Lake Wood nature centre. जङ्गलको बिचमा घरहरू बनाएको छ है। ओ के छ नानी यहाँ हेर, ऊ फिस देख्यौ? फिस देख्यौ?
पानी।
ऊ हेर कछुवा नानी
कछुवा हेर, कछुवा खाने
देख्यौ, कस्तो मजासँग बसिरहेको छ। हात नलाउ नानी, हात नलाउ, हात नलाउ रे। यहाँ लेखेको छ त, देखेनौ? ऊ यहाँ हेर माथि बसेर रहेछ, यहाँ माथि बसेर रहेछ। आमा हेर्नु त कस्तो मजासँग बसेर माथि।
माथि देख्यो
देख्यौ नानीले?
ऊ
लु लु हेर,
ऊ देख्यो। पहाडको मुला फुटेको पानी हान्छन्, उसै पनि आएको पऱ्यो त्यहाँ।
कछुवा हेर न कस्तो खाने यहाँनिर। देख्यौ नानी तिमीले? यो त पुरै माथि बसेर खेल्दो रहेछ क्या हो। यहाँ चराचुरुङ्गी देखिन्छ नि एउटा। ओ के हो हेर न, के बर्डहरू।
माथिको बर्डहरू different different kind of bird आउँदो रहेछ यहाँनिर। चाहियो
ए यहाँ हेर न, यहाँ पनि छ। हेर न बर्डहरू।
ड्रइङ गर्ने।
नानीलाई ड्रइङ गर्न आउँछ नि? नानी ड्रइङ गर्छौ? ड्रइङ गर त ल। ल ड्रइङ गर, राम्रोसँग गर, त्यसरी होइन, राम्रो गर। चराका थुतुनाहरू। ल नानीले पिङ खेली है, पिङ खेली। मजा आयो नानी? मजा आयो? के खेल्ने त अब? मेट्रो पार्कमा एकछिन नानीलाई स्विङ गरायौँ, खेलाएर अब चाहिँ हामी घर जान थाल्यौँ। आइसक्नु भयो आमा बुवा, अब घर जान्छौँ हामी। यो कसको घर हो? कसको घर आयो भन नि त, कसको घर आयो भन न।
नजानु नजानु भइगयो जानु।
ल घर आइपुग्यो। अहिले यो हाम्रो फ्यामिली टाइम हो साथीहरू, खाना खाएर बसिरहेको छौँ गफ गफ गर्दै। सबैजना आमा बुवा नानी हामी सबैजना बसिरहेको छौँ। अब एकछिनमा सुत्ने टाइम हुन्छ। यदि मेरो भ्लग मनपर्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अब नेक्स्ट भ्लगमा भेटौँला। Thank you for watching.